दिन पनि भोलि त्यो हाम्रो स्वतन्त्र पाउँदैन होइन।
घन्टीले घन्टीले जित्न बित्तिकै जगदीश दाईलाई फाँसी लगाउँछ अरे है।
होइन, यो कुरा बुझ कि भोलि अहिले हाम्रो नेपालीहरू गुलाम भइसकेपछि लाखौँले बलिदान दिन पनि त्यो हामी वापस पाउन सक्दैनौँ साथी। सत्य कुरा हो यो। यो सब युवाले बुझ्नुपर्छ, नेपाली हो भने देशप्रेमीले बुझ्ने कुरा हो यो।
हामीले 15-20 वर्षसम्म नबुझ्या हो र सर?
नबुझ्ने अहिले हामी कसैको इतिहास त बनिएको छ नि यार, कसैको गुलाम छैन आएसम्म, होइन? भोलि यो देश कसैको गुलाम भइदियो भने हामी लाखौँ युवाले रगत बगाएर पनि त्यो उपलब्धि हामी फेरि स्वतन्त्र देश बनाउन सकिन्न। हाम्रै पडोसी देश भारतमा बसेको मान्छे हो म, उहाँको त्यहाँका जनताको भोगाई हेर्दाखेरि यस्तो छ कि 1 करोड इन्डियन मान्छेहरूले मतलब रगत बगाइसकेपछि बल्ल माथि यी अङ्ग्रेजहरूले त्यहाँलाई छोडेर गएको हो क्या। त्यस्तो दिन यहाँ भोलि नआउला भन्न सकिन्न। त्यसले गर्दाखेरि हामी युवाहरूले यस्ता तत्त्वहरूलाई एकदम जडैदेखि उखालेर फाल्न सक्नुपर्छ। यति।